योपालि आउँछु भन्दा भन्दै आउनु पाइनँ भनेर चाहिँ मैले भनिसकेँ मनैदेखि। रोज हेर्नु न कति राम्रो के, एकै ठाउँमा तिन चारवटा फुल्छ के झपक्क। भेन्टा कति धेरै फलेको के, कति ठुल्ठुलो पाकेर बसे, हामीले नखाएको नि त। मौसमको भर हुन्न भन्थ्यो, हो रहेछ कि। 4 बजे नै आकाश यस्तो भयो हेर्नु। ए बादल नखाए नि खाम खाम लाग्दो देखियो रिस्ता। यता त खाएर देखेको। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन न।
हाम्रो भिडियो हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने।
So hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। मेरो बहिनी रिस्ता पनि सन्चै छ, उता रुखमा चढेर। हामी चाहिँ बजार गएर आएको थियौँ। सोचेको थिएँ उता बजार जाँदाखेरि नि भ्लग गर्छु भनेर, अनि सोचेको थिएँ तर गरिनँ किनभने हडताल भइरहेको थियो। सो त्यही भएर गरिनँ। मौसम चाहिँ यतातिर हेर्नु न, यहाँ बादल, फेरि उ त्यहाँबाट घाम पनि निस्क्यो। के हो के हो, आजभोलिको मौसमको कुरा बुझ्नै गाह्रो के साथीहरू। आजभोलि मौसमलाई बुझ्नै गाह्रो के, भरे नै मौसमको भर हुन्न भन्थ्यो, हो रहेछ कि। अनि अघि भर्खरसम्म एकदम बिहान हिजोसम्म, हिजो यति ठुलो पानी आयो, राति पनि पानी आयो, लाइन पनि थिएन मेरो, अनि मोबाइलमा चार्ज पनि थिएन, खासै थिएन। अनि आएपछि चार्ज गरेँ, बजारबाट आएर चार्ज गरेँ। अहिले चाहिँ कति पर्सेन्ट छ मेरो फोनमा? 50% छ। अनि अहिले चाहिँ घाम लाग्छ, आज चाहिँ घाम बेला बेलामा घाम लाग्ने, बेला बेलामा बादल लाग्ने भइरहेको, बादल पनि लाग्छ अनि घाम पनि लाग्यो। अहिले भर्खर एकैछिन मात्र देखेको नै भने चाहिँ घामै लाग्थेन अझै खासै। हिजो अस्ति चाहिँ पानी परेको, हावा लागेको, एकदम राम्रो डरलाग्दो मौसम थियो। अहिले चाहिँ यस्तो मौसम छ है। अहिले पनि डरलाग्दो नै छ हावा, के अरे आकाशहरू, के अरे बादलहरू एकदम कालो बादलहरू निस्क्या। अनि म चाहिँ यहीँ किम्बु खाने ठाउँमा आएर बसी भिडियो गरेको। हिजो अस्ति खाएको थिएनौँ नि त हामी, पानी आएर आउनु पाएको थिएन। अनि अहिले चाहिँ आयौँ। अहिले चाहिँ मैले यहीँ आएर स्टार्ट गरेको भिडियो। अनि के भन्छ अरे, हामीले के अस्ति अस्ति कति नखाएको नि त यो काफल कति धेरै पाकेर बसेर चाहिँ हेर्ने न, म देखाइदिन्छु। कति धेरै कालै भएर पाकेको, तर यहाँ देखिएन भिडियो क्यामेरामा त। यो क्यामेरा यस्तो भएपछि कहाँ देखिन्छ त। कति ठुल्ठुलो पाकेर बसे, हामीले नखाएको नि त। अनि ए हावा हेर्नु न हावा, एकतिर घाम एकतिर यहाँ घाम निस्क्यो है, अनि यता हेर्नु न बादल। के हो यस्तो मौसम साथीहरू?
यो हो।
मौसमको बारेमा के भनिदिनुहोस् त।
अब चाहिँ हावाहुरी पानी भर्खर बनाएको 4 बजे राति बनाउनु।
यस्तो छ मौसमको हालत आज।
पानी पारी, पानी पारी, पत्ता छैन है।
यता हल्का घाम निस्क्यो अनि यता फेरि बादल लाख कालो बादल लगाइरह, हावा पनि चलेह।
पत्ता छैन।
के मौसम भन्ने कि अब यसलाई?
पानी पारी।
साथीहरू, मैले चाहिँ अघिल्लो भिडियोमा भनेको थिएँ नि मैले कि विक्रम बाबा जान्छु होला चितवन, अर्को भ्लग चाहिँ चितवनमै आउँछु होला सोचेको थिएँ नि त, भनेको थिएँ नि त मैले। अनि लास्टमा अनफर्चुनेटली त्यस्तो हुन सकेन। हामी चाहिँ विक्रम बाबा गएनौँ, क्यान्सल भयो योपालि। अनि मैले विक्रम बाबालाई माफ गरिदिनु होला, योपालि आउँछु भन्दा भन्दै आउनु पाइनँ भनेर चाहिँ मैले भनिसकेँ मनैदेखि, किनभने कहिले पनि छुटाउँथेनौँ नि त। अनि योपालि चाहिँ छुट्यो। अनि निराश लागिरहेको छ, केही रिजनले नै म चाहिँ जानु पाएन नि त हामी। त्यही भएर हो, त्यही भएर हो, त्यही भएर हो, त्यही भएर हो। I hope Vikram बाबाले त्यस्तो नराम्रो मान्नुहुन्न होला। अहिले त कति ठुल्ठुलो भएछ है पाकेर के।
दुरै म हातमै टिपेर ल्याउँ। हजुर पनि खान मन छ भने आउनु है। के नै चाहिँ भन्न छ र। कस्तो के हेर्नु न।
वा कस्तो दामी देखियो, आमा। नखाए नि खाम खाम लाग्दो देखियो रिस्ता। यता त खाएर देखेको।
कस्तो मिठो छ कि हजुर खान आउनु, हजुर पल्किनुहुन्छ।
हामी जस्तै गरी।
ल, युट्युब फ्यामिलीलाई केही भनिदेऊ न त।
के भन्नु?
हाम्रो भिडियो हेरिदिनु होला, के अरे, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन न।
हाम्रो भिडियो हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने
सब्सक्राइब हानिदिनु होला।
सब्सक्राइब।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अनि लाइक कमेन्ट गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला।
ल, त्यही हो।
त्यही हो।
त्यति हो। ल।
Moments later.
अब चल्यो साथीहरू, पानी आयो, अब पानी छिटाउनु लागिसक्यो साथीहरू। सो त्यही हो गाइस, आजको भिडियो चाहिँ त्यस्तो केही पनि स्पेसल छैन होइन। अनि लामो पनि बनाउनु न, किनभने मैले चाहिँ एउटा कुरा के लागिरहेको थियो भने कपाल पनि अघिल्लो भिडियोमा चाहिँ मैले भनेको थिएँ नि त, विक्रम बाबा जान्छु अनि त्यो बेलामा नै भ्लग आउँछ, अब भ्लग चाहिँ मेरो चितवनमै हुन्छ भनेर। अनि त्यो भनिहालेँ फेरि, अनि जान चाहिँ पाएन नि त। अनि त्यही कुरा मनमा लागिरहेको थियो, त्यो पनि भन्छु भनेर हो आजको भ्लगमा चाहिँ स्पेसल। नै भने चाहिँ केही स्पेसल थिएन। त्यो 4 बजे नै आकाश जस्तो भयो हेर्नु। ए बादल। म चाहिँ यहाँ प्याजको बारीमा, प्याज लसुन हेर्नु, हाम्रो लसुन प्याज म देखाउँछु है हजुरहरूलाई के के छ हाम्रो बारीमा भनेर। लसुन प्याजहरू यस्तो भइसक्यो, यी लसुनहरू कति ठुल्ठुलो भएर नि अग्लो अग्लो भएर यहाँ ढले। अनि यो सोप भइहाल्यो, यो जौहरू, जौ यहाँ पूजा गर्नलाई जौ, लसुनहरू, यता नि प्याजहरू छ, त्यहाँ आलु छ, अलिकति माथि पनि छ आलु। अनि यहाँ फुलहरू भइहाल्यो, भेन्टाहरू यहाँ हेर्नु कति धेरै फलेको, कति फलेको कि उ त्यहाँ सेतो सेतो भेन्टा पनि छ। अनि यहाँ टमाटरको रुख, अनि यहाँ घिउकुमारीहरू, अनि यहाँ फुलहरू। रोज हेर्नु न कति राम्रो के, एकै ठाउँमा तिन चारवटा फुल्छ के झपक्क, कति दामी देखिन्छ के। अनि यो चाहिँ हामीले काट्दै थियो, अनि पलाएर फुलेको फेरि। भेन्टा कति धेरै फलेको कि, खाने मान्छे नै छैन। खाने मान्छे त छ, मैले चाहिँ खासै खान्न कि, म एलर्जी हुन्छ भेन्टा खायो भने। मम्मी बाबाले खाएर भ्याइसिन् नै। हावा चले। आकाश हेर्नु न, यति डरलाग्दो 4 बजे नै। यति धेरै फुलेको नि अनार। हजुर। वा, कति धेरै फुलेको। अझै फुल्नै बाँकी छ, यो फुल्न स्टार्ट भयो बल्ल। अनि यहाँ कुचो, कुचोको अम्लिसोको कुचो सुरु गरिसक्यो गाइस। अब कत्रो ठुलो पानी आउनेवाला छ आज पनि, हिजो पनि आएको थियो। त्यही हो, भिडियो चाहिँ फुल वाच गरिदिनु भएको छ भने like, comment, share and subscribe गरिदिनु होला। फेरि भेटिन्छ नेक्स्ट भिडियोमा।